नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा केही गुड न्युजहरू रहेका छन्। नेपालमा नै आईसीसी को सम्मेलन हुने भएको छ। यो किन हुदैछ नेपालमा सम्मेलन? आईसीसीले अब नेपालप्रति पनि नजर लगाउन थालेको छ र पाकिस्तानी एक्सपोर्टरले पनि नेपाली फ्यान्सहरूको तारिफ गरेका छन्, नेपाली क्रिकेट टिमको तारिफ गरेका छन् भने त्यस्तै गरेर उनले भनेका छन् कि अब आईसीसीले पनि नेपालमा लगानी गर्नुपर्छ भन्दै उनले भनेका छन्। उनले आफ्नो स्टेटमेन्ट दिएका छन्। यसको बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ भने नेपालको खेल आज रहेको छ मुम्बईसँग दोस्रो खेल, यसको बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्नुहोला र भिडियो सामग्रीहरू तपाईलाई कस्तो लागिरहेको छ त्यो बारेमा पनि कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सर्वप्रथम त आज नेपाल क्रिकेट टिमले मुम्बईको MC 11 सँग दोस्रो खेल खेल्दैछ। मुम्बईसँग दोस्रो म्याचमा चाहिँ के जितको यात्रा जारी रहला, तपाईको कमेन्ट तल कमेन्ट बक्समा लेख्नुहोला। र आज कुन कुन खेलाडीहरूलाई अवसर दिनुपर्छ जस्तो लाग्छ, कि त्यही टिमलाई प्राथमिकता दिनुपर्छ अथवा सन्दीप लामिछानेलाई त्यहाँ राख्नुपर्छ, त्यो बारेमा पनि लेखिदिनु होला। दशौं संस्करणको आईसीसी T20 विश्वकपको तयारीमा रहेको नेपालले आज दोस्रो अभ्यास खेल खेल्न लागेको हो। दर्शकवृन्द, नेपालले दोस्रो T20 अभ्यास खेल मुम्बई क्रिकेट एसोसिएसन प्रेसिडेन्ट 11सँग खेल्नेछ। यो खेल पनि मुम्बईमा नै रहनेछ। यो खेलको समय अहिले बिहान 11:15 बजेबाट सुरु हुने भनेर भनिएको छ। मुम्बई स्थित ब्रेबर्न स्टेडियममा यो खेल हुनेछ। दर्शक महानुभावहरू, नेपाली टिमलाई बेस्ट अफ लक भनिदिनु होला र आजको खेलमा कुन कुन खेलाडीहरूलाई मौका दिनुपर्छ त्यो बारेमा पनि कमेन्टमा लेखिदिनु होला। र अर्को एउटा खबर के छ भने दर्शक महानुभावहरू, पाकिस्तानका महान खेलाडी वसीम अक्रम भन्छन्, गल्लीमा सानो म्याचहरू हुँदाखेरि सानो क्याचहरू भए पनि नेपाली समर्थकहरूले मैदान भरिन्छ। यति लोयल फ्यान्सहरू भएको नेपाल देशलाई चाहिँ आईसीसीले पनि लगानी गर्नै पर्छ। नेपालप्रति मेरो पनि अपार माया छ र प्रेम छ भनेर उनले भनेका छन्। र यो स्टेटमेन्टले अहिले सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ र धेरै फ्यान्सहरूले पनि उनलाई सपोर्ट गरेका छन् र उनलाई thank you भनेका छन्। र उनले पनि नेपाली क्रिकेटलाई माया गरेको र नेपाली फ्यान्सहरूप्रति उनी आकर्षित भएका छन्। र आईसीसीलाई पनि उनको तर्फबाट एउटा सानो माग रहेको छ कि अब नेपाल क्रिकेटमा पनि आईसीसीले केही न केही लगानी गर्नुपर्छ भनेर उनले आईसीसीलाई समेत रेकमेन्डेसन गरेका छन्। दर्शक महानुभाव, यो कहीँ न कहीँ नेपाली समर्थकहरूको लागि, नेपाली क्रिकेटको लागि पनि खुसीको खबर रहेको छ। एउटा अर्को न्युज रहेको थियो यो। र अहिले पछिल्लो समयमा आईसीसीको नजर किन नेपाली क्रिकेट टिममा परिरहेको छ भन्नुहुन्छ भने पनि कारण यही हुन सक्छ। र पछिल्लो समयमा हिजो मात्रैको खबर थियो, आईसीसी एसिया क्षेत्रीय सम्मेलन नेपालमा हुने भनिसकेपछि धेरै विश्वस्तरीय मिडियाहरूले पनि यसको बारेमा चर्चा गरेका छन् र नेपाल क्रिकेटले अब छिटै नै फर्को मार्दैछ। अब आईसीसीको नजर पनि नेपाल क्रिकेटमा परेको छ। त्यसले गर्दा कहीँ न कहीँ नेपाल क्रिकेटलाई अगाडि लैजानको लागि आईसीसीको ठूलो हात रहन सक्छ भनेर पनि धेरै चर्चा भएको छ। तर नेपाली फ्यान्सहरू भने यसमा खुसी छैनन्, किन भन्दाखेरि जहिले पनि प्र्याक्टिस म्याचमा विश्वकप भन्दा अगाडिको म्याचमा युएई र क्यानाडा जस्तो सानो एसोसिएट नेसनहरूसँग नेपालको प्र्याक्टिस म्याच राख्छ। यस्ता यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ आईसीसीले। लोयल फ्यान्सहरूमा मात्रै ध्यान नदिएर यी कुराहरूमा पनि ध्यान दिनुपर्छ भनेर फ्यान्सहरूले यति बेला आग्रह आईसीसीलाई पनि गरेका छन्। अब आईसीसी सम्मेलन नेपालको काठमाडौँमा किन हुँदैछ भनेर पनि केही समर्थकहरूले जिज्ञासा राखिरहनु भएको छ। यसको बारेमा पनि मैले जानकारी दिने प्रयास गर्न लागेको छु। नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद एसिया आईसीसी एसिया 2026 क्षेत्रीय सम्मेलन काठमाडौँमा आयोजना गर्ने भएको हो। सम्मेलन चैत्र 3 र 4 गते हुनेछ भनेर जनाइएको छ, यानि कि सन् 2026 को अप्रिल 16 र 17 तारिकमा हुनेछ। क्यानका प्रवक्ता चुम्बी लामालाई यो बारेमा जानकारी गराएका छन् र क्यानले विज्ञप्ति पनि जारी गरिसकेको छ। यो सम्मेलनमा चाहिँ आईसीसी एसियाका सदस्य राष्ट्रहरूका प्रमुख सरोकारवालाहरू, प्रशासक तथा प्रतिनिधिहरूको सहभागिता रहने पनि जनाइएको छ। सम्मेलनमा एसियाली क्रिकेटको रणनीतिक प्राथमिकता, विकास कार्यक्रम र सुशासन सम्बन्धी विषय तथा भविष्यको दिशाबारे छलफल हुने पनि बताइएको छ। दर्शक महानुभावहरू, आईसीसी एसिया क्षेत्रीय सम्मेलनको आयोजना गर्नु एसियामा क्रिकेट विकासमा नेपालको बढ्दो भूमिका र योगदानको महत्वपूर्ण संकेत भएको पनि क्यानले जनाएको छ। किनकि नेपाली क्रिकेटको माग र फ्यान्सहरूको जुन लोयलता छ त्यसले गर्दाखेरि पनि चर्चा पाइरहेको छ। र सँगै अहिले भर्खरै हुन लागिरहेको विश्वकपमा पनि सबैभन्दा भारत पछाडि नेपाल क्रिकेट टिमको नै टिकट बढी सोल्ड आउट भइसकेको भनेर जनाइएको छ। नेपालले खेल्ने समूह चरणका हरेक म्याचहरूको टिकट बुकिङ भइसकेको भन्ने खबर पनि आइरहेको छ। त्यसले गर्दाखेरि पनि कहीँ न कहीँ विश्व चकित परिरहेको छ। विश्वले पनि नेपाल क्रिकेटप्रति नजर राखिरहेको छ भने आईसीसीले त नराख्ने कुरा नै भएन। यही नै थियो दर्शक महानुभावहरू, तपाईँलाई यसबारेमा के भन्नु छ तल कमेन्ट बक्समा लेख्नुहोला। आईसीसीले नेपाल क्रिकेटलाई कसरी सपोर्ट गर्नुपर्छ र नेपाल क्रिकेटलाई कसरी अगाडि लैजानुपर्छ, टेस्ट नेसन राष्ट्र बनाउनको लागि पनि कहीँ न कहीँ भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। तपाईँको धारणा यसबारेमा पनि तल लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटहरूको लागि, विश्वकप सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि नो डाउट कि यही च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला, भिडियोलाई पनि लाइक गरिदिनु होला र तपाईँको मनमा लागेको कुनै प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा लेखिदिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।